उत्पन्न हुनुभएका देव शर्मा नामको एकजना ब्राह्मण हुनुहुन्थ्यो। वेद वेद शास्त्रहरूमा पारङ्गत हुनुहुन्थ्यो। उहाँको एउटा दिन एकदम पागुवा हुनुहुन्थ्यो। र भगवान्ले पूजा आजा गर्नुहुन्छ भनेर दर्शन गरेर राजा आनन्दले पूजा गर्नुहुन्थ्यो। अर्जुन भन्छ र वैकुण्ठमा अग्नि प्रज्वलित गर्ने, अग्निमा आहुति दिने गर्दथे। त्यति मात्र होइन, 14 14 गगनबाट सूर्यका आराधना गर्दथे। सूर्यको पनि बहुत महत्त्व छ। सूर्यनारायणको बहुतै धेरै ठुलो उपासना गर्नुहुन्थ्यो। सूर्यनारायणको उपासनाको फल हेर्नु उहाँको शरीर अर्को सूर्य जस्तो देखिन्थ्यो। देखिन्थ्यो बाँझ जस्तो। यो सूर्य र चन्द्रमाको आराधना नै हाम्रो जीवनमा बहुत कुराहरूको खोजी हो। कसरी गर्ने अगाडि कथाको माध्यमबाट हामी सुनाउँदै जान्छौँ यहाँहरूलाई। बहुतै धेरै ठुलो पुण्य सूर्यको आराधनाको फलै देखाउनु र यिनको नाम के थियो? अष्टपुरुषमा देवशर्मा। र यिनकी एउटी छोरी थिइन् जसको नाम थियो सुमावती। कस्तो रहस्यपूर्ण रूपमा पूजा